अहिले यो सटल बस चढ्ने एरियामा छौँ होइन, पार्क गऱ्यौँ गाडी। अब यहाँनिरबाट चाहिँ हामी अब सटल बस चढेर अनि लेक मोरेनतिर जान्छौँ।
लेक मोरेन जानलाई चाहिँ होइन पब्लिक भेहिकल चाहिँ अलाउड रहन्छ 2023बाट। अनि त्यो कुरा हामीले पहिल्यै थाहा पाएर चाहिँ हामीले 2 दिन जस्तो अगाडि 10 बजे एसटीमा चाहिँ हामीले टिकट काटेको थियौँ। त्यो चाहिँ $8 पर पर्सन लाग्ने रहेछ होइन। नत्र यो टिकट चाहिँ नकाट्यो भने चाहिँ छिट्टै सोल्ड आउट भएर हामीले अरू अल्टरनेटिभहरू चाहिँ चुज गर्नुपर्ने रहेछ है।
ल गाइस, हामी चाहिँ लेक मोरेन आइपुग्यौँ होइन। लास्ट क्या मिठो निदाउँदै आइएछ बस्छ। अनि त ठ्याक्कै यहाँ माथि नै रहेछ कि, यहाँ तल लेक मोरेन, अनि यहाँ यस्तो रहेछ। अझ जान्छौँ ठ्याक्कै यहाँ चाहिँ प्राइभेट कार चाहिँ आउनु नपाउने, यही ठुल्ठुलो गाडीहरूले चाहिँ लिएर आउँदो रहेछ। हाम्रो चाहिँ यहाँ अब सामान चाहिँ त्यहीँ छोडेर आएछु मैले। अब बेबी र सुस्मिता चाहिँ पुरै नेपाली चेली, नेपालको नाम रोशन गर्न मस्त। ल ल केही होइन, हेरिरहेको छु मैले यहाँ, छिटो गरेर म गइहाल्छु। अब फोटो खिच्न मस्त छन्।
सो गाइज, हामी चाहिँ अब यता लेक मोरेनबाट चाहिँ फर्किसक्यौँ है। एकदमै फर्किन लागेको कि, किनभने यता माथि रकी क्लाइम्बिङवाला यहाँ एरिया पनि रहेछ रहनलाई यतातिर, तर अब कोही पनि नजाने भनेर बहुमतले जितेर हामी चाहिँ अब होटलै फर्किन आँटेको होइन। यस्तो राम्रो भ्यू के, मलाई यस्तो राम्रो लाग्यो, यस्तो राम्रो लाग्यो होइन। अब हामी चाहिँ अब होटलै जान्छौँ। अब यहाँबाट पनि हामी त सटल बसमा आएको हो नि त, अनि अब सटल बसमै फर्किन्छ, अनि वहाँ गएर अनि अब डाइरेक्ट होटल जान्छौँ। आज हामी ब्याङ्कमै बस्ने हो, अनि भोलि बिहान चाहिँ ब्याङ्कको गन्डोलाहरू यताउता के के गर्न मिल्छ त्यो गरेर चाहिँ फर्किने हो। अब आजलाई हामी यति नै गर्छौँ होला। सो गाइज, अहिले चाहिँ हामी बो फल्स हेर्नको लागि हिँडिरहेको छौँ होइन। यस्तो छ लोकेसन, सनराइज भइसक्यो। आजको दिन चाहिँ अलिक क्लाउडी क्लाउडी टाइपको छ होइन, त्यही भएर हामी त्यो गन्डोलाको लागि चाहिँ अलिक घाम लागेपछि जाने भनेर अहिले चाहिँ यताउता के के हेर्न मिल्छ त्यता आइरहेको छौँ। सो गाइज, हामी चाहिँ यता बो फल हेरेर आयौँ होइन, भ्यू पोइन्ट रहेछ त्यता। खासमा हामी चाहिँ अब भनेर भनिसक्नु भएको थियो होइन, हामी चाहिँ पहिला उता अर्को डिरेक्सनमा गएछौँ कि, त्यो पछि चाहिँ पब्लिक ट्रान्सपोर्ट रहेछ। अनि पहिला उता गएछौँ, अनि अहिले गएर आएर अब यहाँनिर यो फेयरमन्ट होटल रहेछ होइन, पब्लिक एक्सेस पनि रहेछ क्या, तर सबै ठाउँमा होइन, सर्टेन ठाउँमा रहेछ। त्यही भएर हामी अहिले त्यहाँ जाँदैछौँ। अहिले चाहिँ हामी गन्डोला चढ्नलाई यहाँनिर ब्याङ्कको यो ठाउँमा आइरहेछौँ।
हामी त जहाँ पनि हिँड्दै पर्छ है, गाडी नै भए पनि जहाँ पनि हिँड्नै परेन।
सो अहिले अब यता आइसकेर यहाँनिर कति बेर बस्न पाइन्छ, एउटा सर्टेन टाइम बस्न पाइन्छ। अनि त्यहाँबाट पनि माथि कति मिनटको हाइक छ सल्फर माउन्टेनको लागि भनेर एउटा भिडियो बनाएको थिएँ। अब रिटर्नको एउटा सर्टेन टाइम हुँदो रहेछ क्या रिटर्न टिकट आउने, तर अब यो डिटेलमा अहिले बुझौँला।
अहिले चाहिँ गन्डोलाको
चक्र हेर्न न, शिवजीको चक्र हो कि उसको चक्र बादल
खै शिवजीको चक्र? ए आमा सही हो। हामी माथि डाँडामा जाने हो, माथि डाँडा। सो गाइस, यो चाहिँ हाम्रो टिकट काट्ने ठाउँ। अब यहाँ हामी टिकट काट्छौँ, लाइन बस्नुपर्ने रहेछ होइन, कति धेरै। यतापट्टि चाहिँ हामी अब कहाँ गन्डोला ए यहाँ जाँदैछौँ यसमा। अहिले चाहिँ हामी ब्यान्फको गन्डोलाको लागि बोर्डिङ गर्दैछौँ। यहाँ त त्यसको लागि पनि बोर्डिङ गर्नुपर्ने छ 10 मिनट अगाडि। ठ्याक्कै टाइमको क्या, अब भनौँ न 12 बजीको स्लट पाएको थियौँ। अब धेरैजना त्यही भएर त्यति धेरै भिड पनि छैन, लाइन बस्नु नपर्ने, सिधै अब एकैछिनमा गइहाल्छौँ अब। सो गाइज, अब चाहिँ हामी फर्किँदैछौँ होइन। यहाँ अलिअलि यो टावरमा आयौँ, अब तल एकछिन हेर्छौँ होइन। अहिले चाहिँ अब हामी फर्किन्छौँ। अनि हामी अब यहाँबाट सिधै ब्यान्फ डाउन टाउन हेर्छौँ होइन। अनि त्यहाँपछि
के खान्छौँ डाउनटाउनतिर गएर
के खान्छौँ, अनि मात्रै उता क्यालगरीमा गएर त्यो शेर्पा
बिस्तारै बिस्तारै बाटोमा रोकिँदै रोकिँदै जान्छौँ। आज चाहिँ हतार छैन हामीले, अब राति 12:45 बजीको फ्लाइट हो।
आज होला होइन, आनन्दले घुमिन्छ।
अनि अब गाडी पनि लिनु गर्नुपर्छ। ह्यान्डओभर 10 बजीसम्म हो हामीले गाडी लिएको। 10 बजीतिर ह्यान्डओभर गरिदिएपछि अनि एयरपोर्टभित्रै गएर बस्ने
हामी बसेर एकछिन कुरेर अनि त्यसपछि हामी आज चाहिँ टोरन्टो फर्किन्छौँ।
भोलि बिहान पुगिन्छ एकदम
आजको एकदमै राम्रो, एकदम डिफ्रेन्ट क्या एक्सपिरियन्स पनि, हिजोको सबै लेकहरूसँग रिलेटेड। आज चाहिँ हाइट होइन, सिनरीहरू एकदमै चारैतिर के एकदमै राम्रो के,
यसरी स्नो हुँदैन आउनु पायो भने
स्नो समर सबै उहरूमा होइन, जानु त सबै राम्रो के। यो चाहिँ डाउन टाउन ब्यान्फ है, यस्तो रहेछ
सो हामी खाजा खाएपछि चाहिँ एकदमै हाम्रो एनर्जी डाउन नै भइसकेको थियो एकदम। अब 3 दिनदेखि नै घुमिरहेको थियौँ अनि एकदम लो एनर्जी थियो। त्यही भएर हामीले ब्लग चाहिँ कन्टिन्यू गरेनौँ। डाइरेक्ट हामीले गाडी बुझाइसकेपछि, जो हाम्रो थियो ओनर, उसलाई बुझाइसकेपछि चाहिँ हामीले एयरपोर्टभित्र गयौँ। त्यहाँपछि अनि एकदम हामीसँग 3-4 घन्टा टाइम थियो। अनि त्यसपछि एक कोहीसँग पनि एनर्जी नै थिएन, सबैजना लथरक्कै परिसकेको थियो। अनि प्लेनमा पनि हामी त आँखा नै नखुलेर होइन, एकदमै निदाएर नै गएको हो कि।
होइन। हामी चाहिँ अहिले एयरपोर्ट आइसकेका छौँ होइन, डिपार्चरमा। अनि अगाडि नै अब 2-3 घन्टा अगाडि नै आएर बसेका म चेकआउट गरेँ गाडीबाट। अब चाहिँ हामी यहीँ अब के गरेर सेक्युरिटी चेकिनहरू गरेर बस्छौँ, कुर्छौँ, अनि त्यसपछि फर्किन्छौँ। हाम्रो ब्याङ्कको यात्रा चाहिँ अफिसियल्ली सकिसकेका होइन। आज हाम्रो एकदमै रमाइलो भयो ट्रिप पनि होइन, अनि एकदम मेमोरेबल नै भयो। अब आजलाई चाहिँ हामी यति नै गर्छौँ, थाकी नै सकेनौँ। अब खासै त्यस्तो देखाउन पर्ने केही कुरै छैन, अनि त्यही भएर चाहिँ आजलाई यति नै गर्छौँ। Thank you so much for watching our video. Please like, share and subscribe. Thank you so much. Bye.